तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले प्रचण्ड सरकार भत्काउने दाउमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हातमा लिएर फेरि सत्ता समीकरणमा खेल्ने तयारी। काठमाडौँको एक घरमा ताला फोडेर रातमा चोर छिर्यो, डलरसहित 1 करोडको धनमाल लिएर निस्कियो। एमाले सरकारबाट बाहिरिएसँगै देश ओह्रालोतिर लाग्दैछ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, भ्रष्टाचार विरुद्धको काम प्राथमिकतामा छ। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ अभिभावकविहीन दुई बालकको सहारा बने मनोज राज। राष्ट्रिय स्वतन्त्र पार्टीले झस्काएपछि माधव कुमार नेपाल र प्रचण्ड कम्युनिस्टहरू एक हुने पक्षमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि तीन पार्टी एक गराउने पक्षमा सहमत भए फेरि कम्युनिस्ट बिउतन सक्ने। एकीकृत समाजवादीका माधव कुमार नेपालसँग ओलीको गम्भीर भेट। भ्रष्टाचार अनुसन्धानका लागि 5 वर्ष हदम्याद राख्ने प्रस्ताव स्वीकार्य छैन, विश्वप्रकाश शर्माको भनाई। उपेन्द्र यादव 12बाट निर्वाचित भएपछि सप्तरीवासी भए खुसी। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आज पनि आक्रमणको प्रयास, आखिर के हेर्दैछ सरकार? गृहमन्त्रीलाई बारम्बार ध्यान आकर्षण गराउँदा पनि अझै पनि रोकिएन ओलीमाथि हमला। एकीकृत समाजवादी र माओवादीका कार्यकर्ताले आक्रमण खजेको आरोप। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले खोल्न थाले भ्रष्टाचारका फाइल, दिए गनी गनी यस्तो चेतावनी, कसैलाई छाड्दिन, एक एक गरेर जेल हालेरै छाड्छु, हेर्दै जानुहोस्। आखिर को को परे त यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितको पक्षमा सरकार रहेको जनाउँदै कहीँ कतैबाट मिटर ब्याजीको पक्ष पोषणमा नलाग्न कार्यकर्तालाई आग्रह गरेका छन्। बागमती नगरपालिकाले आयोजना गरेको नमुना प्रहरी बस्ती हस्तान्तरण कार्यक्रममा सहभागी हुन सर्लाही पुगेका नेता श्रेष्ठले मिटर ब्याजीका लागि सरकार कठोर रहेको जनाउँदै मिटर ब्याजीको पक्षमा नलाग्न कार्यकर्ताहरूलाई आग्रह गरेका हुन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले मिटर ब्याजको पक्षमा लागेको खबर पाए कार्यकर्तालाई कारवाही समेत गर्ने चेतावनी दिए। नेता श्रेष्ठले सर्लाहीमा मिटर ब्याजीको जालो फैलिएको उल्लेख गर्दै राजनीतिक पहुँचको आधारमा कुनै पनि मिटर ब्याजीले उन्मुक्ति नपाउने उनको भनाइ छ। पार्टीको सक्रिय कार्यकर्ता भए पनि मिटर ब्याजीको पक्षमा रहेको जानकारी पाए हामी कारवाही गर्छौँ, त्यसकारण तपाईँहरू मिटर ब्याजीको पक्षमा नलाग्नुहोस्। उनले भने, मिटर ब्याजको चङ्गुलमा यो जिल्ला परेको छ, पीडितलाई न्याय दिलाउन हाम्रो पहल हुनेछ। उनले मध्य प्रदेशमा मिटर ब्याजको जालो रहेको भन्दै जनकपुरमा मिटर ब्याज जाँचबुझ आयोगको कार्यालय नै स्थापना गरेर मिटर ब्याजको सम्बन्धमा थप अनुसन्धान र कारबाही अगाडि बढाइने जानकारी दिए। मिटर ब्याजको विरुद्ध आवाज उठाउँदै आएका तत्कालीन नेकपाका केन्द्रीय सदस्य तथा सर्लाही जिल्ला इन्चार्ज डाचा राज वाग्लेले शङ्कास्पद मृत्यु भएको स्मरण गर्दै मन्त्री श्रेष्ठले वाग्लेको हत्या भएको आशंका व्यक्त गरेका छन्। उनले वाग्ले घटनामा केन्द्रित अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको जानकारी दिए। गृहमन्त्री श्रेष्ठले पीडामा परेका नागरिक तथा समस्या बोकेर आउने नागरिकको पक्षमा काम गर्न स्थानीय प्रहरी प्रशासनलाई निर्देशन दिएका छन्। उनले भ्रष्टाचार नियन्त्रणका लागि वर्तमान सरकार शून्य सहनशीलताको सिद्धान्त अगाडि बढेको जनाउँदै मातहतका निकायले सोही अनुसार काम गर्न गराउन निर्देशन दिए। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सडकमा उफ्रेकै भरमा कोशी नाम फिर्ता नहुने चेतावनी दिएका छन्। 3 दिनदेखि पाँचथरमा रहेका ओलीले आज शनिबार सदरमुकाम फिदिममा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। दुई चारजना केटा सडकमा उफ्रिँदैमा प्रदेशको नामकरण हुँदैन, सक्छौ भने जनताको मन जितेर 2/3 मतसहित संसद छिरेर संशोधन गरेर देखाओ। प्रदेशसभाबाट विधि र प्रक्रियामा छिरेर गरिएको नाम कुनै पनि हालतमा फिर्ता नहुने भन्दै ओलीले आन्दोलन छोडेर विकास निर्माणमा जुट्न पहिचान पक्षधरहरूलाई सुझाव दिएका छन्। सोही कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले एमाले विरुद्ध चौतर्फी षड्यन्त्र र घेराबन्दी भइरहे पनि यसले पार्टीलाई कुनै क्षति नगर्ने दावी गरेका छन्। काङ्ग्रेस र माओवादी गठबन्धनको सरकार धरापमा रहेकाले यसको विरोध गर्नुको औचित्य नहुने उनको दावी छ। काङ्ग्रेसको कुनै आकार प्रकार र स्वरूप छैन। पछिल्लो 4 दिन यता आफू विरुद्ध कालो झण्डा देखाउने अधिकांश माओवादीका कार्यकर्ता रहेको बुझिएको छ। विरोधले कुनै अर्थ राख्दैन। उनले भने यसअघि जन्मथलो तेह्रथुमको आठराई पुगेका ओली विरुद्ध पहिचान पक्षधरले नाराबाजी गर्दै कालो झण्डा देखाएका थिए। उनीहरूले झापाको बुधबारे, इलाम, पाँचथर र तेह्रथुमका विभिन्न स्थानमा ओलीलाई कालो झण्डा देखाउँदै विरोध गर्दै आइरहेका छन्। आठराईमा सञ्चालन हुन लागेको तमोर लिफ्ट खानेपानीको शिलान्यास कार्यक्रममा पनि प्रमुख अतिथिको आसनबाट बोलिरहँदा आन्दोलनकारी भने पृष्ठभूमिका ओली केपी ओली मुर्दाबाद, सुभाष नेमाङ मुर्दाबाद भन्दै नारा लगाइरहेका थिए। एमाले अध्यक्ष ओलीकै जोडबलमा प्रदेश 1लाई जबरजस्त कोशी नामकरण गरिएको भन्दै पहिचान पक्षधर एमाले विरुद्ध आक्रोशित भएका छन्। शुक्रबार मध्याह्न जन्मथलोमा निर्मित प्राविधिक शिक्षालयको उद्घाटन गर्न पुगेका ओली विरुद्ध पहिचान पक्षधरहरूले केपी ओली मुर्दाबाद भन्दै अवरोध सिर्जना गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी वैकल्पिक व्यवस्था गरेर मात्रै आफूहरूलाई हटाउन भूमिहीन सुकुम्बासीहरूले काठमाडौँ महानगरपालिकासँग आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिका भूमिहीन सुकुम्बासीहरूले आज शनिबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई ध्यान आकर्षण पत्र लेख्दै आफूहरूको गलत सङ्कलन तथा वैकल्पिक आवासको व्यवस्था गरेर मात्रै हटाउने योजना कार्यान्वयन गर्न आग्रह गरेका हुन्। भूमि सम्बन्धी ऐन र नियमावली अन्तर्गत सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको पहिचान तथा गलत सङ्कलन एवं वैकल्पिक आवासको सुनिश्चितता गरे प्रस्ताव मात्रै बस्ती हटाउने योजना कार्यान्वयन गर्नुपर्ने उनीहरूको जोरदार माग रहेको छ। दर्शक महानुभाव, त्यसैगरी उपचुनावमा मतको सुनामी ल्याएर जितेपछि बिहिबार घन्टीघरमा प्रवेश गर्दै रासोपा सभापति रवि लामिछानेले भने न्यूनतम साझा कार्यक्रमबाट भ्रष्टाचारका फाइल खोल्ने हाम्रो बुँदा हटाउनेहरूलाई सरकारबाटै हटाइदिन सक्छौँ। प्रतिनिधि सभाको चौथो ठूलो दल र उपनिर्वाचनको परिणामपछि काङ्ग्रेस र नेकपा एमालेलाई चुनौती दिने गरी उभार लिएर अगाडि बढेको राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारको विकल्प खोज्ने संकेत गर्नुलाई राजनीतिक रूपमा अर्थपूर्ण मानिएको छ। उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको जबरजस्त उदयले केन्द्रीय राजनीतिमा तरङ्ग पैदा भइरहेको छ। उपनिर्वाचनको परिणामको कम्पन सरकारको समेत देखिने संकेत देखिएको छ। 10 दलीय गठबन्धनबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरिरहेका छन्। पुस 10 गते बनेको एमाले नेतृत्वको 7 दलीय गठबन्धन छाडेर काङ्ग्रेस नेतृत्वकै गठबन्धनमा उभिएका प्रचण्ड नेतृत्वको सरकार अहिले धर बनाउन थालेको राजनीतिक वृत्तमा चर्चा चल्न थालेको छ। उपनिर्वाचनको नतिजापछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बाहेकको सरकार गठनको गृह कार्यमा थालेका छन्। यो प्रश्न उब्जिएको छ। काङ्ग्रेसभित्रै पनि यो आशंका छाएको छ। गठबन्धनमा रहेका दलहरूबीच भागबण्डाको असन्तुष्टिले जनमत पार्टी सरकार बाहिर गइसकेको छ। जसोपा पनि पूर्ण रूपमा सन्तुष्ट छैन। मधेस सरकार ढाल्ने चलखेल जारी छ। यस्तोमा केपी ओलीले कस्तो कदम चाल्छन् चासो सबैतिर देखिएको छ। आफूले निकै रिक्स मोलेर र लचिलो भएर प्रधानमन्त्री बनाएका प्रचण्डले धोका दिएर पहिलेकै गठबन्धनमा गएको बदला लिन ओली चाहिरहेका छन्। संसदको अङ्कगणित र ताजा जनादेशले पनि केही फेरबदल मागेको छ। अहिले मूर्त रूप लिई नसकेको ट्र्याक टु मिसन अनुसार नेकपा एमालेको 79, रासोपाको 21, राप्रपाको 14, जसोपाको 12, जनमतको 6, नागरिक उन्मुक्तिको 4, लोकसभाको 4 र स्वतन्त्र 3 जना गरी सरकार निर्माणको लागि आवश्यक संख्या पुग्छ।
सरकार गठनका लागि 138 सांसद आवश्यक पर्छ, तर तीन दल बाहेक 142 सांसद हुने भएकाले सरकार गठन हुन सक्ने ठाउँ भने छ। यद्यपि यसमा भूराजनीतिक चलखेलले पनि बेला बेलामा काम गर्छ, तर प्रचण्ड सरकारको आयुमाथि प्रश्न भने उठ्न थालेको छ। तर नेकपा एमाले उपमहासचिव प्रदीप कुमार गेवाली अहिले एमाले सत्ता बनाउने खेलमा नलागेको दावी गर्छन्। उनी भन्छन्, अहिले हामीलाई गठबन्धन बनाउनमा कुनै रुचि र योजना पनि छैन। हामी अहिले प्रतिपक्षमा बसेर जनताको एजेन्डा कार्यान्वयनमा पहल गर्छौं। मूल्यहीन गठबन्धन बनाएर मुलुकको राष्ट्रिय राजनीतिलाई भागबण्डा र सत्ता स्वार्थको भुमरीमा फसाइएको उनको आरोप छ। त्यसो त चुनाव जितेसँगै रासोपा सभापति लामिछानेले सरकारलाई समर्थन गर्नुको औचित्य सकिसकेकाले फिर्ता लिने संकेत दिएका छन्। कुनै पनि समयमा भएको भ्रष्टाचारको फाइल खोल्ने विषय नीति कार्यक्रमबाट हटाइएको भन्दै उनले सरकारलाई समर्थनको औचित्यमै प्रश्न उठेको बताएका छन्। उनले भने, जुन ढङ्गले न्यूनतम साझा कार्यक्रममा हाम्रा महत्त्वपूर्ण बुँदा हटाइएको छ, अब हामीले सरकारलाई दिएको समर्थनको कुनै औचित्यमा प्रश्न गर्नुपर्ने भएको छ। भ्रष्टाचारको फाइल नखोले हो भने त सरकार पनि हट्न बेर लाग्दैन। हामी थप मजबुत भएर आएका छौँ। त्यसो त गठबन्धनकै हकमा रासोपा र राप्रपा ओलीसँग नजिक छन्। रासोपाले राष्ट्रपतिमा काङ्ग्रेसलाई सहयोग गरे पनि अहिलेसम्म एमालेप्रति नै सकारात्मक छ। त्यसैले पनि रासोपा र राप्रपाको साथ सहजै पाउन सक्ने एमाले नेताहरूको बुझाइ छ। सात दलीय गठबन्धनको सरकार बन्दा पनि लामिछानेलाई गृहमन्त्री बनाउने ओलीको नै भूमिका रहेको थियो। रासोपा र राप्रपाको साथ पाइसकेपछि जसपा, नागरिक उन्मुक्ति पार्टी, लोसपा सहित साना दल जता सत्ता उतै हुने कतिपयले टिप्पणी गर्ने गरेका छन्। उपनिर्वाचनको क्रममा पनि ओलीले बाह्रमा दुई पटक चुनावी कार्यक्रमका लागि गए, तर तनहुँ र चितवनमा गएनन्। ओली बाह्रमा गएर पार्टीको भोट दायाँ बायाँ हुन नदिएकै कारणले उपेन्द्रलाई जित सहज भएको कतिपयले विश्लेषण गरेका छन्। नेकपा एमालेको मत अन्य पार्टीमा जान नपाएकै कारणले उपेन्द्र यादवको जित सहज भएको हो।